जीवनमा हाम्रो सबैभन्दा ठूलो दुश्मन को होला? कहिले सोच्नु भएको छ? वा यसो भनौँ, जति पनि खराबीहरू छन् ती सबैको जड के हो त? आज हामी एउटा यस्तै अनौठो कथा सुन्नेछौँ जसले यो प्रश्नको जवाब दिन्छ। कथाको शीर्षक छ आलस्य, सबै खराबीको जड।
यो कथा गायत्री परिवारको सचित्र बालकथाहरूबाट साभार गरिएको हो। थाहा छ, यस्ता सामान्य लाग्ने कथाहरूमा पनि जीवनका कति ठूला ठूला पाठहरू लुकेका हुन्छन्।
ल, अब कथा सुरु गरौँ है त। तर सुरुवात नै एउटा गजबको प्रश्नबाट हुन्छ। के शैतानले पनि कहिल्यै सन्यास लिन सक्ला? सुन्दैमा अनौठो लाग्छ हैन र? तर हाम्रो कथाको सुरुवात चाहिँ ठ्याक्कै यहीबाट हुन्छ।
हो, कथाको पहिलो भाग नै शैतानको त्यही अचम्मको निर्णयबाट सुरु हुन्छ। एउटा यस्तो निर्णय जसले सबैलाई चकित बनायो। हो, सुन्दा अचम्म लाग्ला, तर एकपटक शैतानलाई पनि आफ्नो सारा खराब काम छोडेर सन्यास लिने विचार आएछ। सोच्नुहोस् त, यो त कल्पनाभन्दा पनि परको कुरा भयो नि। ल, उसले सन्यास लिने त सोच्यो, तर त्यसपछि उसले आफ्नो सम्पत्ति, मतलब उसका ती सारा खराबीहरूलाई के गर्यो होला? अचम्मको कुरा के छ भने उसले ती सबै दान गर्न थाल्यो। उसले आफ्ना सबै हतियारहरू जस्तै कि नशा, अरूको कुरा काट्ने बानी, ईर्ष्या, क्रोध, लोभ, मोह, यी सबै एक एक गरेर मानिसहरूलाई बाँडिदियो। हेर्दा त यस्तो लाग्थ्यो कि शैतान साँच्चीकै सुध्रिन लागेको हो।
तर उसले सबै कुरा दान गरेन। जब उसले सबै थोक बाँडिसक्यो, एउटा चिज चाहिँ उसले आफूसँगै राख्यो, एउटा रहस्यमय सन्दुकमा लुकाएर।
हो, आफ्नो कामको हरेक औजार उसले दान दियो, तर एउटा चिज चाहिँ उसले चलाखीपूर्वक आफूसँगै बचायो।
र त्यो चिज थियो आलस्य। सुन्दा कति सामान्य लाग्छ है, तर वास्तवमा यही नै उसको सबैभन्दा खतरनाक हतियार थियो। यो सब देखेर भिडमा भएका एकजना ज्ञानी वृद्धले शैतानलाई सोधिहाले, ए भाइ, जब तिमीले सब थोक छोडेर सन्यास नै लियौ भने यो आलस्यलाई चाहिँ किन आफूसँगै राखेको नि?
अब ती वृद्धको यही प्रश्नको जवाफमा नै शैतानको सबैभन्दा ठूलो चाल, उसको असली हतियारको रहस्य लुकेको थियो। शैतानले एकदमै चलाखीपूर्ण मुस्कानसहित जवाफ दियो, यो आलस्य मसँग भएसम्म मैले दान दिएका ती सबै खराबीहरू जुनसुकै बेला फिर्ता लिन सक्छु।
उसको तर्क एकदमै सिधा थियो, होइन त? जब कुनै मान्छे अल्छी हुन्छ, उसको दिमाग खाली हुन्छ र भनिन्छ नि, खाली दिमाग शैतानको घर। त्यसपछि त लोभ, क्रोध, ईर्ष्या जस्ता सबै खराबीहरू आफै फिर्ता आउन थाल्छन्।
त्यसो भए यो कथाले हामीलाई के सिकाउँछ त? यसले हाम्रो जीवनका सबै समस्याहरूको वास्तविक जड के हो भन्ने कुरा छर्लङ्ग पार्छ।
कथाको सार एकदमै स्पष्ट छ। आलस्य नै जीवनका सबै खराबीहरूको जड हो। हो, यही आलस्य नै त्यो ढोका हो जहाँबाट अरू सबै नराम्रा कुराहरू हाम्रो जीवनमा छिर्छन्।
यसलाई यसरी पनि बुझ्न सकिन्छ कि आलस्यले अरू सबै खराबीहरूका लागि बाटो बनाइदिन्छ। एकपटक आलस्यले ठाउँ पायो भने बाँकी सबै आफै जन्मिन थाल्छन्।
अब अन्त्यमा एउटा प्रश्नबारे सोचौँ त, हाम्रो आफ्नै जीवनमा यो आलस्य कहाँ लुकेर बसेको छ? कतै हामीले थाहै नपाई यसले हाम्रो जीवनमा अरू खराबीहरूलाई निम्तो त दिइरहेको छैन? यो प्रश्नबारे एकपटक विचार गर्नुहोला।